दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, सिंहदरबार, सांसद भवन र एयरपोर्ट कब्जा गर्ने भनेपछि बल प्रयोग गरेको आइजिपी थापाले बताएका छन्। राजावादीको निकै ठुलो दर्शक महानुभावहरू यति बेला क्रेज रहेको बताइएको छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। थाइल्यान्डकी समकक्षीसँग प्रधानमन्त्री ओली नेपाली प्रयोगकर्ता आलोचनामा उत्रिँदा टिकटक भरि भाइरल भएको छ, यसबारे पनि विशेष रिपोर्ट छ। राज्य व्यवस्था समितिको बैठकमा असुर ग्यासबारे आइजिपीले ढाँटे, आखिर किन त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। प्रतिगामीहरूले काठमाडौँमा अझै हत्या हिंसा गर्न सक्छन्, प्रतिवाद गर्न आजै जाँदैछौँ भन्दै प्रचण्डको टिप्पणी छ। अधुरो हुलाकी सडक अनुगमन गर्न पुगेको सांसदीय टोलीलाई स्थानीयहरूले लखेटेका छन्। नेपाली काङ्ग्रेसका स्थानीय नेताको हत्या भएको खुलासा भएको छ, यसबारे पनि विशेष रिपोर्ट छ। राजुनाथले प्रमुख प्रशासकीय अधिकृत गुरगाईसँग भने हिजो गल्ती गरे माफी गरिदिनुहोस् भनेका छन्, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। तिनकुनेमा जलाइराखेको घरबाट असुर ग्यास हानिएको छैन भन्दै प्रहरीले बताएको छ भने लोडसेडिङ अन्त्यका लागि इमान्दार प्रयास गरेको कुलमान घिसिङले बताएका छन्। कार्यवाहक प्रधानमन्त्रीले बोलाएको वार्तामा शिक्षकहरू नजाने घोषणा गरेका छन्। काठमाडौँ महानगरपालिकाका कर्मचारीहरूले कहिले तलब पाउँदैछन् त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। र दर्शक महानुभावहरू, मलाई जनताको स्नेह र आशीर्वादले हार्न नदिएको कुलमान घिसिङले बताएका छन्। मन्त्री परिषदले हटाउँदै गर्दा म चिपाङ बस्तीमा बत्ती बालिरहेको थिएँ भन्दै कुलमानले बताएका छन् भने राजनीतिमा आउने कुलमानले सङ्केत गरेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी रिपोर्ट लिएर उपस्थित भएका छौँ। कुलमान घिसिङबारे पनि ठुलो खबर छ, यसबारे आउनुहोस्। आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला पनि राजावादीहरूको प्रदर्शनले गणतन्त्रवादी नेताहरूको मुटु हल्लाइदिएको छ, चस्काइदिएको छ, झस्काइदिएको छ। अब कति बेला लखेटिनु पर्ने हो देशबाट भनेर उनीहरू निकै चिन्तित बनेको राजावादीहरूले बताउने गरेका छन्। यता भने दर्शक महानुभावहरू, प्रदर्शनकारीहरूले सिंहदरबार, सांसद भवन र एयरपोर्ट कब्जा गर्ने भनेपछि बल प्रयोग गरेको आइजिपी थापाले बताएका हुन्। नेपाल प्रहरीका महानिरीक्षक दीपक थापाले चैत्र 15 गतेको आन्दोलनमा राजावादी प्रदर्शनकारीहरूले सांसद सिंहदरबार र एयरपोर्ट कब्जा गर्ने भनेपछि बल प्रयोग गरिएको बताएका छन्। शुक्रबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै प्रहरी प्रमुख थापाले शान्तिपूर्ण आन्दोलन गर्ने भनेका आन्दोलनकारी अराजक र हिंसात्मक भनेपछि प्रहरीले बल प्रयोग गरेको दावी गरेका छन्। उनले प्रदर्शनकारीहरूले सिंहदरबार, संसद भवन र विभिन्न स्थल कब्जा गर्ने भनेपछि सोही अनुसार बल प्रयोग भएको बताएका छन्। स्रोत साधनको अभावका बावजुद समेत क्षति कम हुने रणनीतिमा प्रहरी अगाडि बढिरहेको उनले बताएका छन्। दर्शक महानुभावहरू, यता भने आइजिपीले झुटो बोलेको बताइएको छ। राज्य व्यवस्था समितिको बैठकमा असुर ग्यासबारे आइजिपीले ढाँटेका छन्। राज्य व्यवस्था समितिको बैठकमा नेपाल प्रहरीका प्रमुख प्रहरी महानिरीक्षक दीपक थापाले म्याद नागेको असुर ग्यास प्रहार नभएको भन्दै झुट्टो बोलेको खबर बाहिरिएको छ। यसैबीच चैत्र 15मा तिनकुनेमा राजावादी समूहले आयोजना गरेको कार्यक्रममा सुरक्षाकर्मीले प्रहार गरेको असुर ग्यास सन् 2010 र सन् 2002मै म्याद सकिएको खोलहरू फेला परेको थियो। तर उनले किन झुट बोले त्यो भने स्पष्टीकरणको विषय बनिसकेको छ। असुर ग्यासमा ब्याच नम्बर समेत उल्लेख हुन्छ। सुरक्षा सङ्गठन बाहेक अन्यले यो किन्न समेत पाउँदैनन्। कार्यक्रम विरोध स्थलमा फेला परेका असुर ग्यासका खोलाहरू दर्शक महानुभावहरू लेखिएको मितिबाट सुरक्षाकर्मीले म्याद सकिएको प्रयोग भएको खुलासा भए तापनि आइजिपी थापाले भने झुट बोलेका छन्। दर्शक महानुभावहरू, यता भने अधुरो हुलाकी सडक अनुगमन गर्न पुगेको सांसदीय टोलीलाई स्थानीयहरूले आक्रोशित भएर लखेटेको छ। टोलीसँगै आएकी 12 क्षेत्र नम्बर 3 की प्रतिनिधि सभा सदस्य ज्वाला कुमारी शाहलाई स्थानीयहरूले विरोध स्थलबाट लखेटेका हुन्। आन्दोलनमा उत्रिएका हरिओम प्रसादले वर्षौंदेखि अधुरो रहेको सडकको निर्माणको लागि यस क्षेत्रबाट पटक पटक निर्वाचित हुँदा पनि कुनै पहल नगरेको र सडक निर्माणको आन्दोलन गर्दा समेत हाम्रो माग पूरा गराउनतर्फ नलागेको नै आज यस क्षेत्रको सांसदलाई विरोध गर्नु परेको र लखेट्नु परेको बताएका हुन्। स्थानीयवासीको विरोधको सामना गर्नु परेको प्रतिनिधि सभा सदस्य ज्वाला कुमारी शाहले आफूले नै कलैया उपमहानगरपालिका निवर्तमान प्रमुख राजेश राई यादवसँग सामान्य गरेर अर्थ मन्त्रालयबाट बजेट विनियोजन गरेको र ठेकदारले समयमै काम नगर्दा आफूहरूले धेरै पटक विरोध सहनु परेको तर्क गरेकी छन्। दर्शक महानुभावहरू, यसैबीच यता भने नेपाली काङ्ग्रेसका नेताको डरलाग्दो हत्या भएको छ। नेपाली काङ्ग्रेसका स्थानीय नेता दुर्गबहादुर पुन मगरको हत्या भएको छ। गैराती बिहिबार पार्टीको काम सकेर घर फर्किँदै गर्दा कोहलपुर 7 का पूर्व वडा सदस्य तथा बहालवाला वडा उपसभापति 39 वर्षीय पुनको हत्या भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने काठमाडौँ महानगरका प्रहरी प्रमुख राजुनाथले प्रमुख प्रशासकीय अधिकृतसँग हिजो गल्ती गरी माफी दिनुहोस् भनेका छन्। काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईसँग माफी माग गरेका छन्। बिहिबार मेयर बालेन्द्र शाह बालेनको आदेश भन्दै गुरागाईलाई कार्यालय छिर्न नदिन सयौंको संख्याका नगर प्रहरी सहित कमलादी स्थित कार्यालयमा तैनात भएका उनले शुक्रबार गुरागाईसँगै माफी माग गरेका हुन्। शुक्रबार प्रमुख प्रशासकीय अधिकृत गुरागाई कार्यालय समय सुरु हुने बित्तिकै कमलादी स्थित कार्यालयमा पुगेका थिए। उनले त्यहाँ पुगेर महानगरको रोकिएको खर्च निकासको लागि हस्ताक्षर गरेका हुन्। उनले हस्ताक्षर गरेसँगै अब काठमाडौँ महानगरपालिकाका कर्मचारीले 3 देखि 6 महिनासम्म रोकिएको सबै तलब सोमबारसम्ममा खातामा जम्मा हुने भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यता भने लोडसेडिङ अन्त्यका लागि इमान्दार प्रयास गरेको कुलमान घिसिङले बताएका छन्। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट बर्खास्त भएका कुलमान घिसिङले लोडसेडिङको अन्त्यका लागि आफूले इमान्दार प्रयास गरेको बताएका छन्। आज काठमाडौँमा पत्रकार सम्मेलन गरी कुलमान घिसिङले आफूलाई प्राधिकरणबाट हटाउने विषय आम नागरिकमा सर्लङ्गै रहेको बताएका छन्। उनले उद्योगीहरूको बक्यौदा विद्युत महसुल उठाउन खोज्दा आफूहरूमाथि 6 पटक स्पष्टीकरण सोधिएको भन्दै गुनासो समेत गरेका छन्। उनले आफू विचलित नरहेको र नागरिकको आशीर्वादले हार्ने छुट पनि नरहेको समेत उल्लेख गरेका छन्। आफूमाथि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले अनावश्यक नैतिक प्रश्न उठाउने काम गरेको कुलमान घिसिङको आरोप रहेको छ। मन्त्रीपरिषद बैठकले हटाउने दिन पनि आफू बिजुली बाल्नकै लागि मकवानपुरको एउटा विकट बस्तीका रूपमा रहेको चेपाङ बस्तीमा खटिएको बताएका छन्। गएको चैत्र 11 गते बसेको मन्त्रीपरिषद बैठकले कुलमान घिसिङलाई बर्खास्त गरेको थियो। कुलमान घिसिङलाई हटाएर प्राधिकरणको निर्देशकमा हितेन्द्र देव शाक्यलाई जिम्मेवारी दिएको हो भने कुलमान घिसिङ र सरकारबीच डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको विषयलाई लिएर लामो समयदेखि विवाद भएको थियो। झन्डै 8 वर्ष अघि कुलमान घिसिङले पहिलो पटक विद्युत प्राधिकरणको नेतृत्व सम्हालेका बेला नेपाल लोडसेडिङ मुक्त घोषणा भएको थियो। दर्शक महानुभाव, यसैबीच यता कुलमान घिसिङलाई निकै भ्रष्टाचारी नेताहरूले दुःख दिएको भन्ने यति बेला जनताहरूले बताउने गरेका छन्। मलाई जनताहरूको स्नेह र आशीर्वादले हार्न नदिएको समेत उनले बताउँदै मन्त्री परिषदले मलाई निकै ठुलो धोका दिएको बताएका छन्। राजनीतिमा आउने कुलमान घिसिङले सङ्केत गरेका छन्, कुनै पनि जिम्मेवारी लिन तयार भएको बताएका छन्। नेपाल विद्युत प्राधिकरणबाट हटाइएका कुलमान घिसिङले आफू अदालतको निर्णयलाई सम्मान गर्ने बताएका हुन् र सरकारले प्राधिकरणबाट कुलमान घिसिङलाई हटाएपछि उनी पुनर्बहालीका लागि अदालत गएका थिए, तर अदालतले उनको माग अनुसार मुद्दामा अन्तरिम आदेश दिन अस्वीकार गरेको थियो। यसैबीच दर्शक महानुभावहरू अस्वीकार गरेसँगै पत्रकार सम्मेलनमा राजनीतिमा आउने सम्भावनाबारे सोधेको पत्रकारले सोधेको प्रश्नमा उनले आफू जिम्मेवार नागरिक भइसकेको भन्दै उनले जिम्मेवारी नागरिकहरूको हैसियतले देशको हितका लागि जुनसुकै जिम्मेवारी पनि लिन तयार भइसकेको बताएका छन्। म सदैव देशको हित र समृद्धिको लागि कुनै पनि जिम्मेवारी लिन तयार छु, कुलमान घिसिङले कूटनीतिक जवाफ समेत दिएका छन्। अन्तत दर्शक महानुभावहरू, कुलमान घिसिङ कसरी अब दर्शक महानुभावहरू आउलान् त राजनीतिमा त्यो भने हेर्न बाँकी छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन मनमा लागेको भुल्न नभुल्नुहोला। दर्शकबिन यता भने थाइल्यान्डकी समकक्षीसँग प्रधानमन्त्री केपी शर्मा ओली नेपाली प्रयोगकर्ता आलोचनामा उत्रिँदा टिकटकमा भाइरल भएको छ। कूटनीतिक सम्बन्ध स्थापना भएको 65 वर्षपछि नेपालको पहिलो औपचारिक भ्रमणका गर्नका लागि मंगलबार प्रधानमन्त्री केपी शर्मा ओली थाइल्यान्ड पुगे। थाइल्यान्डमा भइरहेको बिमस्टेक शिखर सम्मेलनमा सहभागी हुन पुगेका उनलाई राम्रै आतिथ्यता पनि मिलेको थियो। त्यहाँ उनले बुधबार थाई राजा महा वारिजिङ लोकरन र समकक्षी पोथोङ थान सिवान तारसँग भेटवार्ता गरेका थिए। विशेष गरी केपी शर्मा ओलीको थाइल्यान्ड भ्रमणमध्ये प्रधानमन्त्री सिनावात्रसँग भेटवार्ता र सम्झौता पत्रमा हस्ताक्षर समारोहका भिडियोहरू निनावात्राका नाममा खुलेका फ्यान पेजहरूमा सार्वजनिक भएका छन्। ती भिडियोहरू अहिले टिकटक लगायत सामाजिक सञ्जालमा भाइरल बनेका छन्। दर्शक महानुभावहरू, केही नामको सिनावात्राको फ्यान पेज टिकटक अकाउन्टमा प्रधानमन्त्री केपी शर्मा ओलीको भिडियोहरू सार्वजनिक भएका छन्। 13 लाख फलोवर्स रहेको उक्त आइडीमा प्रधानमन्त्री केपी शर्मा ओली र सिनावात्राका 5वटा भिडियो अपलोड भएका छन्, जसमा लाखौं भ्युज छ। ती पोस्टमा आएका अधिकांश कमेन्ट नेपाली प्रयोगकर्ताको छ, जसमा प्रायले प्रधानमन्त्री ओलीलाई विभिन्न उपनाम दिँदै गाली गरिरहेका छन्। यसैबीच त्यो नामको 83,000 भन्दा बढी फलोवर्स रहेको अर्को फ्यान पेजमा पनि विभिन्न देशका सरकार प्रमुखहरूसँग भएका भेटको भिडियो अपलोड भएका छन्। उक्त अकाउन्टमा सार्वजनिक भिडियोमा जहाँ जहाँ नेपालका प्रधानमन्त्रीको भिडियो छ त्यहाँ नकारात्मक कमेन्ट बढ्दै गएको छ। फेरि त्यसैबीच अर्को नामको 4 लाख 5 लाख भन्दा बढी फलोवर्स भएको टिकटक अकाउन्टमा पनि नेपाल र थाई प्रधानमन्त्री बीचको भेटवार्ता भिडियो राखिएको छ। 2,10,000 भन्दा धेरै पटक हेरिसकिएको उक्त भिडियोमा नेपालीहरूले कमेन्ट गर्न भ्याएका छन्। टिकटकमा भाइरल भएका यी भिडियोहरूमा केही नेपालीहरूले पनि दुई राष्ट्रबीच सकारात्मक सम्बन्ध स्थापनाको कामना गरेका छन् र प्रधानमन्त्री ओलीको बारेमा सकारात्मक कुरा लेख्न शब्द खर्चिएका छन्। तर अधिकांशले प्रधानमन्त्री केपी शर्मा ओलीको बारेमा नकारात्मक कमेन्ट गरिरहेको देखिएको छ। यस्तो नकारात्मक प्रतिक्रिया देख्दा मित्र राष्ट्रका नागरिकहरूले नेपालको नेतृत्व र जनताबारे के सोच्लान् भन्ने विषयमा पनि बहस हुन थालेको छ। दर्शक महानुभावहरू, तपाईँहरूले प्रधानमन्त्री ओलीबारे एउटा कमेन्ट यो भिडियोमा गर्न नभुल्नुहोला। के भन्न चाहनुहुन्छ?